हामीले त्यसलाई कसरी अहिले हाम्रो कानुनले 20 वर्ष कायम गरेको अवस्थालाई कसरी फेरि पुनरावलोकन गर्ने प्रश्नहरू उठाउँदाखेरि कसरी हेर्ने भन्ने अर्को प्रश्न। तेस्रो प्रश्न मैले भने बाल विवाहलाई बदर गर्ने जुन स्वतः बदर भन्ने प्रावधान छ, त्यसलाई त्यसमा के खालको चुनौतीहरू हामीले भोगिराखेको छौँ। गहन छलफल गर्न आवश्यक छ। किन भन्दाखेरि यसले आधार के लियो भनेदेखि दलभित्र हेर्ने हो भनेदेखि दलमा सदस्यताको सङ्ख्यात्मक उपस्थितिको आधारमा समानुपातिकता हेर्ने है। अब होइन, अथवा संसदमा हेर्दाखेरि 33% महिला भएकोले सबै संरचना 33% चाहिन्छ भनेर हेर्ने हो कि, अथवा राजनैतिक दलमा चाहिँ 10%मा महिला छन् भनेदेखि चाहिँ त्यो 10%को सहभागिता हेर्ने हो कि, अलिकति राजनैतिक दलको सहभागिता मात्रै, दलीय सहभागिता मात्रै हेर्दाखेरि त यसले महिलालाई एउटा घाटा लाग्ने अवस्थाहरू पनि आउँछन् कि यो फैसला।
संरक्षण क्षेत्र व्यवस्थापन नियमावली, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मार्गदर्शन, सामाजिक परिचालन निर्देशिका, बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण सम्बन्धी ऐन, यी ऐनहरू रहेछन्। सिडिओ साहबले एकपल्ट गृह मन्त्रालयमा केही आपत परेर सिडिओले कतिवटा ऐन बमोजिम काम गर्नुपर्छ निकालिदिनुहोस् भन्दा 64वटा ऐन बमोजिम गरियो। अहिले हाम्रो चाहिँ नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो सबै ऐनमा महिलासँग सम्बन्धित प्रावधानको एउटा छुट्टै पुस्तिकासम्म निकाल्न सकेका छैन।
महिलाका कुरा नभनिएको होइन, नेपालमा भएको 400वटा कानुनमध्ये झन्डै झन्डै 100वटा चाहिँ कानुन र कार्यविधिमा महिलाका पक्षमा वकालत गरिएको छ, तर त्यसको एकीकृत रूपमा एक ठाउँमा छैन। हजुरहरू सांसदले चाहिँ ठ्याक्कै महिला मान्य मन्त्रीज्यू र सचिवलाई बोलाएर महिला आयोगका माननीय अध्यक्ष मान्य सदस्यहरूलाई बोलाएर छलफल गरेर र महिला मन्त्रालय 3 महिनाभित्र यी सबै के के ऐनमा भएका छन् सबै ऐनका प्रावधान सहितको महिलासँग सम्बन्धित पक्षको एउटा पुस्तिका प्रकाशित गरिदिनुहोस् भन्ने मैले मात्रै सूचित गरेको त्यत्रो लामो भएको कुरा बताउन चाहन्छु। हजुरहरूको आज समय भएन, कुनै दिन समय भएछ भने राष्ट्रिय महिला आयोगले फेरि यस्तो अवसर दिएमा हजुरहरू सभासदले पनि होइन कृष्णहरि माखुजी अनि चर्कै उपकरण महिलालाई दिने भनेको थियौँ। अहिले हामीले चाहिँ उच्च शिक्षामा हजुरहरूलाई कतिको जानकारी छ, कुनै पनि महिलाले चाहिँ इन्ट्रान्स पास गर्यो भने 25% चाहिँ इयर मार्क गरिएको छ, तर त्यसमा चाहिँ महिलाले कति पाउनु भएको छ यो कुरो बडा महत्त्वपूर्ण कुरा भएको कुरा बताउँछु। उद्योगमा जेन्डर र ठिकदारी भनेको छ, कार्यस्थलमा हिंसा गर्न नपाइने कुरो भनेको छ, छुमा झौपडी प्रथाको कुरा भनेको छ। कानुन हजुरहरूले झट्ट मात्रै देखाउँ है त हजुर, कहाँ कहाँ महिलाको विषयमा बोलिएको छ भन्दा बिउ बिजन सम्बन्धी हो है, राष्ट्रिय कृषि नीति, कृषि व्यवसाय प्रबन्धन नीति, खर्क नीति, पुष्प प्रबन्धन नीति, कृषि यान्त्रिकरण प्रबन्धन नीति, कृषि जैविक विविधता नीति, लैङ्गिक मूल प्रभावीकरण नीति, महिला कृषक लक्षित कार्यक्रम कार्यविधि, राष्ट्रिय सहकारी विकास बोर्ड ऐन, लैङ्गिक हिंसा निवारण कोष नियमावली, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन, एकल महिला सुरक्षा कोष नियमावली, एकल महिला सुरक्षा कोष सञ्चालन मापदण्ड, महिला बेचबिखन तथा पोसाक प्रसार नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्नु परेको ऐन, घरेलु हिंसा र पशु।